15 दिनको क्लास लिएको हो।
हजुर।
15 दिनमा जे होस् 12-13 दिनमै पर्फेक्ट भएँ होइन।
हजुर।
लाइसेन्स प्राप्त गर्न पनि सजिलो भयो।
हजुर।
त्यसको लागि चाहिँ वान वे ड्राइभिङ सेन्टरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु होइन।
कतिको सहज भयो यहाँ ड्राइभिङ सिक्दै गर्दा?
एकदमै सजिलो भयो, राम्रो थियो।
सजिलो भयो। अन्य ठाउँमा पनि बुझ्न जानुभएको थियो योभन्दा पहिला?
अन्य ठाउँमा गएको थिएँ, चापागाउँमा गएको थिएँ।
हजुर।
यता चाहिँ राम्रो छ त्यताभन्दा नि।
के कुरा फरक पाउनुभयो?
उता चाहिँ अलि ठाउँ कन्जेस्टेड थियो, यता चाहिँ अलि ठिक छ, राम्रो छ त्यहाँभन्दा।
हजुर। सिकाउने जति पनि हुनुहुन्छ उहाँहरू कस्तो लाग्यो? कतिको सहजता दिनुभयो उहाँहरूले?
राम्रोसित सिकाउनु भयो, के के गर्नुपर्छ भनेर सबै सिकाउनु भयो।
हजुर।
सजिलै भयो यता सिक्न चाहिँ।
सजिलै भयो। जो जो नयाँ आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यता आउनुहोस्, वान वे ड्राइभिङ सेन्टरमा राम्रोसित सिकाउनुहुन्छ, तपाईँले लाइसेन्स लिनलाई सजिलो हुन्छ।
फाइदाबाट 20% चाहिँ हामी सोसियल फिल्डमै लगानी गर्नेछौँ।
ओहो, महिनै पछि जस इन्कमको 20% चाहिँ तपाईँहरू समाजसेवामा लगाउनुहुन्छ।
20% एकदम एकदम। त्यो चाहिँ किनभने मसँग जोडिए किन सोसियल फिल्डबाट आएको हुनाले मसँग धेरै जोडिएर आउनुहुन्छ साथीहरू अथवा साथीहरूले जोडिएर आउनुहुन्छ। हिजो अस्ति मात्रै हाम्रो वाबसा काठमाडौँ संस्थाको चाहिँ एउटा ऊ थियो, हामीले त्यो खालको एउटा त्यहाँ संस्थामा पनि एउटा हामीले सहयोग गर्न सफल भयौँ होइन।
है।
त्यो भएको हुनाले अब समग्रमा हजुरको प्रश्न
हजुर हजुर। इन्टरभ्यूमा छु।
हजुरले भन्नु खोज्नु भएको जस्तै फाइदाबाट 20% चाहिँ हामी सोसियल फिल्डमा लगानी गर्नेछौँ। मूल्यमा होइन, सेवामा प्रतिस्पर्धा गर्ने खालको एउटा संस्था हो। यो संस्थामा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रो एउटा हामीलाई त्यो अवसर दिनुहोस् सेवा गर्ने। अवश्य तपाईँहरूलाई त्यो खालको हुन्छ नि, त्यो निराशा हुनु दिँदैनौँ। र एक महिनाको 15 दिनको हप्ताको प्याकेज जति लिनुहुन्छ ती समयभित्र चाहिँ तपाईँहरूलाई लाइसेन्स प्रदान गरेर हामी पठाउनेछौँ।
स्टियरिङदेखि नै जिरोदेखि नै एकदम मजाले बुझाएर, नबुझेको कुरा पनि दोहोऱ्याइ दोहोऱ्याइ बुझाएर गर्नुभयो।
भनेपछि आज तपाईँको ट्रायल दिँदै दिनको लागि जाँदै हुनुहुन्छ, त्यसको लागि यो अहिले प्री ट्रायल भनौँ न होइन, प्र्याक्टिसको लागि आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
कति प्याकेजमा सिक्नुभएको तपाईँले यो? प्याकेजमा हो कि दैनिक के हिसाबले?
मैले 15,000मा अनलिमिटेड।
ए प्याकेज अनलिमिटेड भन्नाले लाइसेन्स ननिकान्जेल फुल प्याकेज जस्तो।
हजुर। हजुर, फुल प्याकेज नै हो। आउनुहोस्, धेरै राम्रोसँगले सिकाउनुहुन्छ, बुझाएर नबुझेको कुरा दोहोऱ्याइदिनुहुन्छ उहाँहरूले।
कोही कोही त जेरोमै आउने भयो, ड्राइभिङको नलेज नभएको, मलाई लाइसेन्स निकाल्नु छ, तपाईँहरूकोमा वान वे ड्राइभिङ स्कुलमा गएपछि ढुक्क साथ यहाँको दक्ष र जस परिपक्व हाम्रो ड्राइभिङ सिकाउने गुरुहरू हुनुहुन्छ, त्यो देखेर यता आउने भयो।
हो हो। हजुर।
त्यो भइसकेपछि हामीले के लाग्छ भन्दा ड्राइभिङ सिक्ने जुन आउनुहुन्छ नि प्याकेजमा वा जेरोबाट आउनेहरूलाई पनि हाम्रो दक्ष र जस अनुभवी ड्राइभर भाइहरूले चाहिँ सिकाउँदा चाहिँ त्यो ठोकिने यताउता बिग्रेला भने हामी चाहिँ त्यसमा ढुक्क छौँ, त्यस्तो रिस्क नहोला।
अनुभवीहरू छन्। तपाईँहरूले स्लोगन नै बनाउनु भएको छ, हामी मूल्यमा होइन सेवामा प्रतिस्पर्धा गर्छौँ भनेर। सेवा दिने उद्देश्यले नै हो तपाईँहरूले सञ्चालन गर्नुभएको?
यस्तो कुनै पनि व्यवसाय गर्दाखेरि हामीले के सोच्नुपर्छ भन्दा आउने ग्राहकलाई सन्तुष्टि बनाउन सक्यो, उहाँहरूलाई सेटिस्फाई बनाउन सक्यो, गुणस्तरीय सेवा दिन सक्यो भने चाहिँ त्यो सेवा सँगसँगै मेवा चाहिँ मिल्छ नै कि। भन्नु खोजेको मतलब व्यवसाय गर्दा आर्थिक पाटोलाई हामी आर्थिक रूपमा सक्षम हौँ, कमाउने हिसाबले नै खोलिन्छ।
हजुर।
त्यो भनिराख्दाखेरि पनि गुणस्तरीयमा चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। आउने सेवाग्राहीलाई चाहिँ खुसी बनाएर पठाउँछौँ र ढुक्कका साथ उहाँहरूलाई लाइसेन्स निकाल्नै दक्ष र अनुभवी बनाएरै पठाउँछौँ हामी।
ओके, त्यसको लागि चाहिँ वान वे ड्राइभिङ स्कुललाई सम्झिनु पर्यो।
हजुर हजुर, नामै काफी छ नि, वान वे भनेपछि ड्राइभिङ सिक्नको लागि एउटा मात्र बाटो छ, त्यो कुन भन्दा चाहिँ वान वे ड्राइभिङ स्कुलको।
हजुर।
यो हिसाबले पनि वान वे राखिएको नाम चाहिँ। अन्त सिक्नुभन्दा वान वेमा गएपछि वान वे एकतर्फी हिसाबले लाइसेन्स निकाल्न सकिन्छ है। त्यहाँ दुईवटा बाटो आउने, चारवटा चौबाटो भन्छ नि, त्यस्तो आउँदैन कि, ढुक्क साथ बिना कन्फ्युज वान वे तरिकाले निकाल्न सकिन्छ भन्ने हाम्रो अनुभव।
ओके। हामी मूल्यमा होइनौँ, सेवामा प्रतिस्पर्धा गर्छौँ। यही अभियानको साथ वान वे ड्राइभिङ स्कुलले आज उद्घाटन गरेको छ। दर्शकवृन्द, यति बेला हामी ललितपुरमा रहेका छौँ। यो कुसुन्तीमा रहेको वान वे ड्राइभिङ स्कुलको यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। धमाधम यो स्कुलमा चाहिँ ड्राइभिङ सिक्नको लागि स्टुडेन्टहरू चाहिँ आइराख्नु भएको छ। विशेष गरेर तपाईँहरू चाहिँ विदेश जान चाहनुहुन्छ र तपाईँहरूलाई चाहिँ एकदमै छिटो लाइसेन्सको आवश्यकता छ भने चाहिँ वान वे ड्राइभिङ स्कुललाई सम्झन चाहिँ नभुल्नुहोला। र सँगै उहाँहरूले चाहिँ ड्राइभिङ स्कुलबाट कमाउनु भएको रकममध्ये 20% चाहिँ समाजसेवामा लगाउँछौँ भनेर भन्दै गर्दाखेरि हामीलाई पनि असाध्यै धेरै इन्ट्रेस्ट लाग्यो र हामी यति बेला वान वे ड्राइभिङ स्कुल ललितपुरमा छौँ। यदि तपाईँहरूलाई पनि सुपथ मूल्यमा र कम मूल्यमा ड्राइभिङ सिकेर दक्षता प्राप्त गर्दै सडकमा तपाईँहरूलाई गाडी, स्कुटर, बाइक चलाउन चाहनुहुन्छ भने वान वे ड्राइभिङ स्कुललाई सम्झन नभुल्नुहोला। हामीले तल स्कुलमा नम्बर पनि राखिदिएका छौँ, एकचोटि फोन नम्बरमा फोन गरेर one way driving school Lalitpur चाहिँ भिजिट गर्न नभुल्नुहोला। वान वे ड्राइभिङ स्कुलको लोकेसन रहेको छ यातायातबाट ठ्याक्कै भित्र सुजुकी ड्राइभिङ सेन्टर रहेको छ, त्यहाँबाट अलिकति भित्र वान वे ड्राइभिङ स्कुल तपाईँले बाटैमा देख्नुहुनेछ। आज वान वे ड्राइभिङ स्कुलको उद्घाटन भएको छ, भर्खरै मात्रै हामीले पूजा गरेर उद्घाटन पनि गरेका छौँ। फर्स्ट अफ अल त यहाँको टिमलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
यार भाइ।
विशेष धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई।
अब आज one way driving school Lalitpur private limited भनेर चाहिँ तपाईँहरूले नाम दिनुभएको छ, आज उद्घाटन गर्नुभएको छ। थोरै भनिदिनुहोस् न, यो ड्राइभिङ स्कुल चाहिँ किन खोल्नुभयो, के थियो कारण यो सञ्चालन गर्नुको?
यो चाहिँ समग्रमा म सोसियल फिल्डबाटै आएँ। लगभग मैले 40 वर्ष पार गर्दै गर्दाखेरि सोसियल फिल्डमै रमाउँदै आएको हुनाले यो ड्राइभिङ स्कुल पनि यस्तो महत्त्वपूर्ण एउटा इन्कम अथवा आम्दानीको रूपमा मात्रै नहेरेर यहाँ सोसियल अथवा सेवाहरूको काम गर्नु सकिने रहेछ होइन। मैले त्यो पनि स्टडी गरेँ। लगभग मैले खोलेको 6 महिना जति भयो।
हजुर
यो 6 महिनाको पिरियडमा लगभग धेरै मेरो आफन्त अथवा साथीभाइ अथवा नचिनेकोहरू पनि यति मित्रता भएर एउटा काम गर्ने अवसर पाएँ। त्यो चाहिँ म एकदम किनभने गौरवशाली पनि ठान्छु र लक्की पनि, किनभने साँच्चीकै यो फिल्ड यस्तो ऊ रहेछ कि जस्तै शिक्षा संस्था जस्तै एउटा त्यो पार्ट रहेछ। किनभने ड्राइभिङ लाइसेन्स किन निकाल्ने त होइन, जस्तै के को लागि चाहियो त भनेपछि एउटा भेहिकल त जीवनमा चाहियो, जीवन त होइन, अब बिहानदेखि बेलुकासम्म एउटा गुजारा गर्नुको लागि सामान्य व्यक्तिहरूलाई पनि चाहिन्छ।
हजुर,
त्यसको साथसाथै किन लाइसेन्स चाहिन्छ भनेपछि हामी लाइसेन्सको विषयमा चाहिँ जस्तै हामी हाम्रो जस्तो ड्राइभिङ स्कुलहरूमा आएर होइन ट्रेनिङ गर्नुहुन्छ, यहाँ शिक्षा लिनुहुन्छ होइन, त्यो नै एउटा मलाई गर्व लाग्छ।
नामदेखि नै जाउँ न, वान वे राख्नु भएको रहेछ, यो के हो यसको अर्थ? वान वे ड्राइभिङ स्कुल भनेर राख्नु भएको रहेछ।
वान वेको एउटा अर्थ मेरो विचारमा चाहिँ म यसलाई कुनै दिन एउटा ब्रान्ड बनाउँछु वान वेलाई होइन।
हजुर हजुर
यहाँ धेरै स्कुलहरू छ हाम्रो जस्तो ड्राइभिङ स्कुलहरू, यो ललितपुर जिल्लाको यातायात एकान्त कुना नजिक चाहिँ ठ्याक्कै सुजुकीभन्दा पछाडि हाम्रो छ र पेरिफेरीमा धेरै ड्राइभिङ स्कुलहरू छ।
हजुर।
तीमध्ये पनि एउटा मैले चाहिँ वान वे भने चाहिँ यस्तो स्कुल बनाउँछु, एउटा ब्रान्ड बनाउँछु र हामी मूल्यमा होइन सेवामा प्रतिस्पर्धा गर्दै कुनै दिन हामी यो स्कुललाई अथवा यो वान वे ड्राइभिङ स्कुललाई चाहिँ एउटा ब्रान्ड वान वे बनाउँछु भन्ने चाहिँ हितले पनि
मैले यहाँ देखेँ एकदमै नयाँ नयाँ गाडीहरू तपाईँहरूले राख्नु भएको छ, नयाँ नयाँ बाइक, नयाँ नयाँ स्कुटरहरू छ। प्रायः ड्राइभिङ स्कुलहरूमा चाहिँ एकदमै काम नलाग्ने, अब चाहिँ कवाडीलाई बेचिदिनुपर्छ यी सामानहरू, यी भेहिकलहरू भनेर भनेको भेहिकलहरू चाहिँ राखिराख्नु भएको चाहिँ मैले देखेको थिएँ। एकदमै नयाँ नयाँ रहेछ कि यो सेवा सुविधै दिनको लागि हो कि अथवा के सोचाइले हो तपाईँहरूले यति धेरै लगानी गरेर यो नयाँ नयाँ भेहिकलहरू राख्नु भएको चाहिँ?
एकदमै यो चाहिँ कस्तो भनेदेखि अब म कोही कुनै साथीहरूकोमा जान्छु, त्यहाँनिर अब कति कम्प्लेनहरू पनि आउँछ, म आफै सिक्दा पनि त्यस्तो खालको गाडीमा सिकेको होइन।
हजुर,
भनेपछि अब हामीले कस्टमरहरूलाई होइन कन्जुसाइ होइन, एउटा सेवामा चाहिँ उहाँहरूलाई सेवा दिनु सक्नुपर्छ। साथसाथै सरसफाइ अथवा नयाँ कन्डिसनको गाडीहरू कसरी राख्ने भन्ने कुराहरूलाई पनि मध्यनजर गरेर हामीले पुरानै भए पनि धेरै मेहनत अथवा खर्च गरेर कन्डिसनमा राखेर हाम्रोमा आउने सेवाग्राहीहरूलाई चाहिँ हामी त्यो खालको एउटा सेवा गर्नुपर्छ भनेर नयाँ गाडीहरू नै अब हाम्रो त सुरुवात हो, अझ यस पछाडि अलिकति सफल हुँदै गएछ भनेदेखि हामी होइन अझ कन्डिसनको गाडी अथवा ट्रायल दिने भन्दा पनि राम्रो खालको गाडीहरू राखेर हामी सेवा दिनेछौँ।
तपाईँले पछाडि बोर्डमा पनि लेख्नु भएको छ हामी मूल्यमा होइन सेवामा प्रतिस्पर्धा गर्नेछौँ, गर्छौँ भनेर भन्नुभएको छ। के छ, सेवा मात्रै दिएर त फेरि कसरी लगानी उठाउनुहुन्छ भन्ने पनि त प्रश्न हुन्छ नि।
यस्तो पनि छ, यो चाहिँ एउटा कस्तो हुन्छ भने हामीले आँट्यौँ भने साँच्चीकै गर्नु सकिन्छ सेवा। किनकि हामीले आजभन्दा 10 वर्ष अगाडि पनि 67 रुपियाँ हुँदाखेरि जस्तै 18देखि 20 हजारमा सिकाइरहेको थियो भनेपछि अहिले 200 प्लस भइसकेको छ होइन।
हजुर।
अहिले त्यो आकाशीको पेट्रोल बजारमा पनि हामीले 18-20 हजारमा सेवा दिनु सक्नु पनि एउटा सेवा नै हो होइन।
अह
त्यसले गर्दा पनि साथसाथै हामी के गर्छौँ भने म आफै पनि खट्छु होइन, लगायत म्यानेजमेन्टको जति पनि साथीहरू छन् अलिकति मेहनत राम्रो गर्छौँ र आउने कस्टमरहरूलाई होइन अब त्यो खालको एउटा सेवा दिएर जस्तै एक महिना पास गर्नेलाई हामी 15 दिनमा पनि गर्छौँ, 15 दिनमा गर्नेलाई एक हप्तामा पनि गराएर पनि हामी संस्था पनि फाइदा छ होइन। उहाँहरूको सेवाको लागि पनि एकदम हामी ढुक्क सेवामा चाहिँ कमी नहुन नदिई हामीले सेवा गरिरहेको छौँ।
कतिजनाको पार्टनरसिपमा हो तपाईँहरूले गर्नुभएको?
हामी अहिले चाहिँ यस्तो छ, हामी 3जना छौँ होइन।
हजुर।
एज अ हाम्रो यस्तो एउटा चुला होइन, अहिले चाहिँ समग्रमा पहिला भन्दा अहिले चाहिँ हाम्रो चाहिँ एकदम राम्रो सङ्गठन भनौँ न, एकता छ।
अह
त्यो भएको हुनाले पनि मलाई सहज भएको छ, हामीलाई सहज भएको छ होइन। किनभने हामी एकअर्कामा कुरा बुझ्छौँ होइन, एकअर्काको विश्वास अथवा साँच्चीकै एज अ पार्टनरमा चाहिँ मैले बुझेअनुसार फाइनेन्सियल कुराहरूमा हुन्, तर त्यसमा चाहिँ हामी तिनैजना एकदम क्लियर छौँ होइन।
ओके।
क्लोजर
कति करोड लगानी लाग्दो रहेछ दाइ यसरी स्कुल, ड्राइभिङ स्कुल खोल्न चाहिँ?
अब यस्तो छ, नर्मली 1 प्लस त भइसक्यो होइन, प्लस भइसक्यो।
1 करोड नागिसक्यो। हजुर।
अब भनेपछि अब 2 नजिक नजिक पुग्दैछ, किनभने हामीले पुरानो संरचनालाई भत्काएर होइन धेरै यो गर्दाखेरि धेरै खर्च चाहिँ आउँदो रहेछ।
अह
किन नयाँ निर्माण गर्नलाई सजिलो, तर पुरानो संरचनालाई भत्काएर फेरि रिपेयर गर्नु चाहिँ निकै गाह्रो हुँदो रहेछ।
अह
त्यो चाहिँ मैले महसुस गरेँ होइन।
हजुर। अह विशेष त दाइ यहाँ अब मैले स्कुटरहरू देखेँ, बाइकहरू देखेँ, गाडी एकदमै धेरै देखेँ।
साथसाथै अब
यहाँ गाडी विशेष हो कि अथवा सबै चिजहरू चाहिँ यहाँ सिक्न पाइन्छ, के हो दाइ यो?
यस्तो छ, यो हाम्रो ड्राइभिङ स्कुल हो, यो भित्र चाहिँ हामी स्कुटर, बाइक अथवा गाडी सबै हामी सिकाइरहेको छौँ।
हजुर। एउटा नर्मल मान्छेले स्कुटर सिक्नु पर्यो भने कति दिनमा तपाईँहरू पर्फेक्ट बनाएर लाइसेन्स निकाल्न सक्ने क्षमता तपाईँहरूले दिनुहुन्छ?
यस्तो रहन्छ। अब जेनजी टोलीलाई चाहिँ 10देखि 15 दिनमा हामीले लाइसेन्स पास गर्ने बनाउन सक्छौँ, ग्यारेन्टी होइन गर्छौँ।
ग्यारेन्टी? अह
र 40 प्लसहरूलाई चाहिँ अलिकति 1 मन्थ अथवा 1 महिना चाहिँ लाग्छ, त्यो चाहिँ मैले महसुस गरेको।
लाग्छ। ए भनेपछि जेनजीहरूले त 10-12 दिनमा अथवा एक हप्तामै निकाल्न सक्ने भए।
मजाले सक्नु, +2 ब्याचलर पढ्दै गरेको नानीहरूले मजाले सक्नुहुन्छ। जस्तै मेरै अब आफन्तको छोराछोरी होइन, मेरै भाइकै छोराछोरी अब 15 दिनमै लाइसेन्स निकाले भनेपछि समग्रमा अहिलेको युवा युवतीहरूले चाहिँ 15 दिनमा मजाले सक्छ। तीमध्ये पनि अझ टाइमिङले आउने होइन, सिस्टममा आएर सिक्नुभयो भने, हामीले दिएको शिक्षा लिनुभयो भने चाहिँ एक हप्तामा पनि निकाल्न सकिने चाहिँ मैले देखेको छु।
हजुर। गाडीलाई लाइसेन्स निकाल्नु पर्यो भने नर्मल्ली कति महिनामा निकाल्न सकिन्छ?
गाडीको पनि नर्मल त्यही नै हो, 15 दिनमा नर्मल सकिन्छ, जिरो लेभलदेखि सकिन्छ।
हजुर।
र लगभग 1 महिनाको चाहिँ प्याकेज लियो भने त्यसमा चाहिँ किनभने हाम्रो लाइसेन्स निकाल्नु मात्रै ठुलो कुरो होइन, हामीले रोड टेस्ट गर्नुपर्छ।
अह
मेन भनेको चाहिँ रोड टेस्ट पनि रहे होइन।
हजुर हजुर
रोड टेस्ट अब लाइसेन्सको लागि हाम्रो एउटा टेक्निकल कुराहरू हुन्छ, तर रोडमा जाँदै गर्दाखेरि विशेष चाहिँ त्यहाँ ख्याल गर्नुपर्ने हुन्छ होइन, गाडीहरू आउने हुन्छ, जामहरू हुन्छ। त्यो भएकोले यो लाइसेन्स निकाल्नु मात्रै ठुलो कुरो होइन, रोड टेस्ट चाहिँ फेरि एकदम महत्त्वपूर्ण छ।
हजुर। सिकाउने गुरुहरू कस्तो हुनुहुन्छ, कस्तो खालको चुज गर्नु भएको छ तपाईँहरूले?
अब यहाँ चाहिँ हाम्रो हो, यही विषयमा पनि म आउन चाहेको थिएँ।
हजुर।
अहिले चाहिँ हाम्रो गुरुहरू दक्ष प्राप्त हुनुहुन्छ होइन, हामीले त्यही अनुसार उहाँहरूलाई पे गरेका छौँ होइन।
अह
अब कतै यो फिल्डमा जस्तै नर्मल गुरुहरू आयो भने गाडी बिग्रिने धेरै कुराहरू छ त्यो होइन, त्यसको बेनिफिटभन्दा अब धेरै घाटा छ संस्थालाई। त्यो भएको हुनाले हामी दक्ष प्राप्त नै गुरुहरू राख्छौँ।
हो हो हो।
र अब पनि अब यस पछाडि त झन् अब हामी किनभने अलिकति यो फिल्डमा अनुभव हुँदै पनि गयो, अब त्यसले गर्दाखेरि झन् हामी राम्रो खालको राख्नेछौँ।
कतिजना हुनुहुन्छ सिकाउने गुरुहरू चाहिँ?
अहिले गुरुहरू फेरि फेरि 4जना हुनुहुन्छ, 4जना हुनुहुन्छ।
4जना हुनुहुन्छ।
अनि अब आउने जाने क्रमहरू हुन्छ।
ओके। कति बजेदेखि खुल्छ र कति बजे बन्द हुन्छ?
हाम्रो चाहिँ यस्तो छ, जस्तै अहिले चाहिँ 3जना हुनुहुन्छ, अस्ट्रेलिया जानुहुने एकजना म्याडम हुनुहुन्छ, एकजना भाइ बहिनी हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ बिहान 5:30 बजेदेखि 7 बजेसम्म अनि बेलुका 6 बजेदेखि 7 बजेसम्म उहाँहरूको त्यो छ।
हजुर। हजुर।
र नर्मली हाम्रो 6 बजेदेखि बेलुका 8 बजेसम्म पनि अब लाइटहरू बालेर हामी सेवा दिन सक्छौँ।
ओके। के छ प्याकेज, के छ यहाँ?
प्याकेज चाहिँ हाम्रो चाहिँ यस्तो छ, अब नर्मली 1 विकको आउनुहुन्छ भनेदेखि गाडीको लागि हामी 8देखि 10 हजारमा गर्छौँ होइन।
हजुर।
अब 15 दिनको त्यही। अनि एक महिनाको लिनेहरूलाई चाहिँ अलिकति विशेष छुट अहिले चाहिँ हामीले विशेष अफर पनि राखेका छौँ। यो महिनाको 5 गतेसम्म आउनुहुनेलाई चाहिँ 17,000मै हामी एक महिनाको प्याकेजमा गरिरहेछौँ।
एक महिनाको प्याकेज। ओ my गड।
र त्योभन्दा पनि विशेष छुटमा अझै गर्ने अवसर पाऊँ होइन, आउनुहोस्, हजुरहरूलाई एकदमै यो अवसर नगुमाउनुहोस् पनि भन्न चाहन्छु हजुरहरूको मिडियामा।
ओके, अब यो एकदमै राम्रो वान वे ड्राइभिङ स्कुल होइन, यो अगाडिदेखि नै तपाईँहरूले सञ्चालन गरिराख्नु भएको। अब तपाईँ त लामो समयदेखि समाजसेवामा पनि लागिराख्नु भएको, के छ यहाँबाट नाफा भएका केही रकमहरूलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ, त्यो पनि त केही प्लानिङ होला नि त तपाईँहरूको?
धन्यवाद म्याम, मेरो मनको कुरा राखिदिनु भयो। हाम्रो एज अ टिममा हाम्रो संस्थामा चाहिँ यो खालको एउटा मैले एउटा कुरा राखेको छु, उहाँहरू पनि इच्छुक हुनुहुन्छ। हाम्रो संस्थामा इन्कम भएको 20% चाहिँ हामी होइन सोसियल फिल्ड अथवा अशक्त त्यस्तो ठाउँमा चाहिँ लगानी गर्छौँ भनेर चाहिँ हामी एकदम लागेका छौँ। र यो हाम्रो बाचा पनि हो, मैले बोलेको छु, म यो संस्थाको एज अ अध्यक्ष पनि हो होइन। त्यो भएको हुनाले हामीलाई जस्तै मन्थलीमा भएको अथवा एज अ फाइदाबाट 20% चाहिँ हामी सोसियल फिल्डमै लगानी गर्नेछौँ।
ओहो, महिनै पछि जस इन्कमको 20% चाहिँ तपाईँहरू समाजसेवामा लगाउनुहुन्छ
20% एकदम एकदम एकदम। त्यो चाहिँ किनभने मसँग जोडिए किन सोसियल फिल्डबाट आएको हुनाले मसँग धेरै जोडिएर आउनुहुन्छ साथीहरू अथवा साथीहरूले जोडिएर आउनुहुन्छ। हिजो अस्ति मात्रै हाम्रो वाबसा काठमाडौँ संस्थाको चाहिँ एउटा ऊ थियो, हामीले त्यो खालको एउटा त्यहाँ संस्थामा पनि एउटा हामीले सहयोग गर्न सफल भयौँ होइन।
है?
त्यो भएको हुनाले अब समग्रमा हजुरको प्रश्न
हजुर हजुर, इन्टरभ्यूमा छु।
हजुरले भन्नु खोज्नु भएको जस्तै फाइदाबाट 20% चाहिँ हामी सोसियल फिल्डमा लगानी गर्नेछौँ।
हजुर, के छ अब अपेक्षा कतिको छ, कस्ता खालका स्टुडेन्टहरू आउनुहुन्छ होला, अथवा योभन्दा अगाडि पनि तपाईँहरूको एक्सपिरियन्सको आधारले कतिको गाह्रो हुन्छ सिकाउनको लागि चाहिँ गाडी, अझ विशेष गरी?
यस्तो छ, सुरु म इन हुँदै गर्दा निकै तनावग्रस्त पनि भएँ, कसरी चलाउने होला, कसरी कस्टमर आउँछ होला भन्ने एउटा मलाई चिन्ता थियो। तर अहिले गर्दै जाँदाखेरि होइन असल काम गर त्यसको फल पाउँछु भने चाहिँ त्यो चाहिँ म एकदम ढुक्क छु। अहिले चाहिँ आउनुभएको छ संस्थामा, संस्थाको स्टाफहरूलाई एज अ स्टाफहरू अथवा सम्पूर्ण लगानी गरेको कुराहरूलाई महिनामा एज अ भनौँ न सेलरी दिएर भाडा तिरेर सबै गरेर पनि केही मलाई हामीलाई संस्थालाई पनि भएको छ सुरुको स्टेजमा। तर अब यस पछाडि अब हजुरहरूको एउटा मिडिया मार्फत गइसकेपछि होइन अब कति साथीहरू जोडिनु हुनेछ, एकदम त्यो आशा छ मलाई भोलिको दिनमा राम्रै होला भन्ने चाहिँ एउटा आशा
अब विदेशानीहरूले चाहिँ विशेष गरेर अलिक छिटै लाइसेन्स निकाल्न पाए हुन्थ्यो भनेर भन्ने छ, अझै विशेष गरी गाडीको के छ उहाँहरूको लागि केही विशेष तपाईँहरूले क्लासहरू गराउनुहुन्छ कि गराउनुहुन्न?
यस्तो छ। उहाँहरूको लागि स्पेसल कोर्स भनेर हामीले छुट्टै प्याकेज बनाएका छौँ।
हजुर
त्यसको लागि चाहिँ दिनमा बिहान बेलुका अथवा दुईचोटि होइन त्यो खालको एउटा गरेर आधी घन्टा सिकाउने एक घन्टा, एक घन्टा सिकाउने 2 घन्टा गरेर हामी एक हप्तामा पनि लाइसेन्स प्रदान गरेर पठाएको मै हो होइन, मै हो। त्यो भएको हुनाले यस्तो खालको एउटा प्याकेज आयो भनेदेखि हामी मजाले गर्न सक्छौँ।
हजुर, अब यो लोकेसन कहाँनिर छ त्यो पनि भनिदिनुहोस् न।
लोकेसन चाहिँ हाम्रो यो लोकेसन चाहिँ ललितपुरको यातायात भनेको चाहिँ एकदम यो चाहिँ पुरानो यातायात हो, यातायातको थोरै नजिकै छ हाम्रो।
हजुर
र सुजुकी ड्राइभिङ स्कुल भनेको चाहिँ यहाँ चाहिँ ट्रायल सेन्टर हो। ट्रायल सेन्टरको पछाडिको दोस्रो गेटसँगै जोडिएको हाम्रो यो ड्राइभिङ स्कुल। समग्रमा चाहिँ केमा पनि खुसी भनेपछि ललितपुरको साँच्चीकै यो नजिक यातायात नजिक रहेको चाहिँ हाम्रो वान वे ड्राइभिङ स्कुल नै हो।
हजुर हजुर, ओके, के भन्नुहुन्छ भिडियो हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई अथवा जसले चाहिँ ड्राइभिङ सिक्न चाहनुहुन्छ उहाँहरूलाई के छ विशेष तपाईँले भन्नुपर्ने अन्तिममा?
धन्यवाद। अब हजुरहरूको मिडियाबाट सम्पूर्ण आउनुहुनेहरूलाई अथवा यो मिडिया हेर्नुहुनेलाई आउनुहोस्, मूल्यमा होइन सेवामा प्रतिस्पर्धा गर्ने खालको एउटा संस्था हो। यो संस्थामा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रो एउटा हामीलाई त्यो अवसर दिनुहोस् सेवा गर्ने। अवश्य तपाईँहरूलाई त्यो खालको हुन्छ नि त्यो निराशा हुनु दिँदैन। र एक महिनाको 15 दिनको हप्ताको प्याकेज जति लिनुहुन्छ ती समयभित्र चाहिँ तपाईँहरूलाई लाइसेन्स प्रदान गरेर हामी पठाउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुरहरूलाई।
तपाईँको शुभ नाम?
मेरो नाम दिनेश श्रेष्ठ।
हजुर, यो वान वे ड्राइभिङ स्कुलको तपाईँ पनि एज अ ओनर हुनुहुन्छ, के छ, के देखेर खोल्नुभयो?
हजुर हजुर।
यति धेरै कम्पिटिसन छ अहिले त झन् यो ड्राइभिङ स्कुलहरूमा, कतिको रिस्क छ जस्तो लागिरहेको छ?
अब यो ड्राइभिङ इन्स्टिट्युट चाहिँ मलाई कस्तो लाग्यो भन्दा रिस्कको पाटो त छँदैछ, त्योभन्दा पनि अहिलेको जेनेरेसनमा चाहिँ ड्राइभिङ चाहिँ हाम्रो ह्युमन लाइफको लागि चाहिँ नेसेसरी नै भयो कि।
हजुर
जस्तै अब धेरै जसो अधिकांश मान्छेहरू +2 सकाउँछन्, ब्याचलर सकाउँछन्, विदेशमा जाने हुन्छ। त्यसको लागि नभई नहुने एउटा मानवीय गुणमध्ये चाहिँ ड्राइभिङ चाहिँ सिकेर जानुपर्ने। त्यो भएको कारणले गर्दा रिस्क त छँदैछ, रिस्क भए तापनि यसको स्कोप पनि मैले भविष्यमा देखेरै दाइहरूले प्रस्ताव राख्नुभयो ल भाइ पनि आउनु पऱ्यो, एज ए ओनर भएर हामी टिमवर्क गरेर जाउँ भन्ने हिसाबले म पनि यसमा आबद्ध भएको।
ओके, अब तपाईँहरू तिनजना ओनर भएर चाहिँ यो वान वे ड्राइभिङ स्कुल चाहिँ आजबाट उद्घाटन गर्नुभयो र सञ्चालन गरिराख्नु भएको छ। के छ यो प्याकेजको बारेमा थोरै भनिदिनुहोस् त, कस्ता कस्ता खालका प्याकेजहरू छन् तपाईँहरूको?
अहिलेलाई चाहिँ हामी समग्रमा के छ भन्दा यो वान वे ड्राइभिङ स्कुल खोलेको चाहिँ 73-74 सालमै भयो। यो भनिराख्दाखेरि पनि म चाहिँ यो फिल्डमा चाहिँ जेरो नलेज मेरो है। त्यो भएको कारणले गर्दा यो एकाउन्ट पाटो, यो अफरको पाटोहरू चाहिँ हाम्रो अरू ओनरहरूले हेर्नुहुन्छ।
टिमले गर्नुहुन्छ।
तैपनि हामीले चाहिँ अन्तभन्दा चाहिँ मूल्यमा पनि एकदम विशेष छुटका साथ अन्तको कम्पिटिसनमा अरू अझ अलिकति छुट दिएरै हामीले गर्ने विश्वास लिएका छौँ।
ओके, अब यति नयाँ नयाँ छन् साधनहरू होइन, प्रायः ड्राइभिङ स्कुलहरूमा चाहिँ एकदमै पुरानो अब कवाडीलाई दिँदा ठिक्क होला भन्ने खालका भेहिकलहरू चाहिँ राखिराख्नु भएको हुन्छ। यति नयाँ नयाँ राख्नु भएको छ, रिस्क कतिको हुन्छ होला? अब नयाँ नयाँ सिक्नेहरूले त ठोकाइदिन्छन् होइन, कुनै कुनै बेला एक्सिडेन्ट बनाइदिन्छन्, त्यो रिस्क चाहिँ छ है, तपाईँहरूले लिएरै सञ्चालन गरिराख्नु भएको छ।
मैले यो रिस्क पाटोलाई चाहिँ यसरी लिएको छु कि अब ड्राइभिङ स्कुल भन्ने बित्तिकै ड्राइभिङ सिक्न आउने भयो, त्यो हिसाबले कोही कोही त जेरोमै आउने भयो, ड्राइभिङको नलेज नभएको मलाई लाइसेन्स निकाल्नु छ, तपाईँहरूको वान वे ड्राइभिङ स्कुलमा गएपछि ढुक्क साथ यहाँको दक्ष र जस परिपक्व हाम्रो ड्राइभिङ सिकाउने गुरुहरू हुनुहुन्छ, त्यो देखेर यता आउने भयो।
हजुर। हो हो। हजुर,
त्यो भइसकेपछि हामीले के लाग्छ भन्दा ड्राइभिङ सिक्ने जुन आउनुहुन्छ नि प्याकेजमा वा जेरोबाट आउनेहरूलाई पनि हाम्रो दक्ष र जस अनुभवी ड्राइभर भाइहरूले चाहिँ सिकाउँदा चाहिँ त्यो ठोकिने यताउता बिग्रेला भने हामी चाहिँ त्यसमा ढुक्क छौँ, त्यस्तो रिस्क नहोला।
अनुभवीहरू छन्। तपाईँहरूले स्लोगन नै बनाउनु भएको छ, हामी मूल्यमा होइन सेवामा प्रतिस्पर्धा गर्छौँ भनेर। सेवा दिने उद्देश्यले नै हो तपाईँहरूले सञ्चालन गर्नुभएको?
यस्तो कुनै पनि व्यवसाय गर्दाखेरि हामीले के सोच्नुपर्छ भन्दा आउने ग्राहकलाई सन्तुष्टि बनाउन सकियो, उहाँहरूलाई सेटिस्फाई बनाउन सकियो, गुणस्तरीय सेवा दिन सकियो भने चाहिँ त्यो सेवा सँगसँगै मेवा चाहिँ मिल्छ नै कि। भन्नु खोजेको मतलब व्यवसाय गर्दा आर्थिक पाटोलाई हामी आर्थिक रूपमा सक्षम हौँ, कमाउने हिसाबले नै खोलिन्छ।
हजुर।
त्यो भनिराख्दाखेरि पनि गुणस्तरीयमा चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, आउने सेवाग्राहीलाई चाहिँ खुसी बनाएर पठाउँछौँ र ढुक्कका साथ उहाँहरूलाई लाइसेन्स निकाल्ने दक्ष र अनुभवी बनाएरै पठाउँछौँ हामी।
ओके, त्यसको लागि चाहिँ वान वे ड्राइभिङ स्कुललाई सम्झिनु पर्यो।
हजुर हजुर, नामै काफी छ नि, वान वे भनेपछि ड्राइभिङ सिक्नको लागि एउटा मात्र बाटो छ, त्यो कुन भन्दा चाहिँ वान वे ड्राइभिङ स्कुलको।
हजुर।
यो हिसाबले पनि वान वे राखिएको नाम चाहिँ अन्त सिक्नुभन्दा वान वेमा गएपछि वान वे एकतर्फी हिसाबले लाइसेन्स निकाल्न सकिन्छ है। त्यहाँ दुईवटा बाटो आउने, चारवटा चौबाटो भन्छ नि, त्यस्तो आउँदैन कि, ढुक्क साथ बिना कन्फ्युज वान वे तरिकाले निकाल्न सकिन्छ भन्ने हाम्रो अनुभव।
ओके, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
15 दिनको क्लास लिएको हो।
हजुर
15 दिनमा जे होस् 12-13 दिनमै पर्फेक्ट भएँ होइन।
हजुर
लाइसेन्स प्राप्त गर्न पनि सजिलो भयो।
हजुर।
त्यसको लागि चाहिँ वान वे ड्राइभिङ सेन्टरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु होइन।
लाइसेन्सै लिइसक्नुभयो?
हजुर, 14 दिनमा लिइसकेँ।
ओ my God, फेरि ड्राइभर लाइसेन्स लिइसके पनि फेरि पनि तपाईँ आउनु भएको छ।
हजुर हजुर।
हजुर, कतिको गाह्रो थियो, कतिको डर लागेको थियो सुरुमा लाइसेन्स लिन सक्छु कि सक्दिनँ होला भनेर?
सुरुमा त एकदमै डर लागेको थियो, सक्दिनँ होला कि जस्तो पनि लाग्थ्यो, तर उहाँहरूले एकदमै राम्रोसँग सिकाउनु हुँदो रहेछ, त्यही भएर छिटै सफल भयो भनौँ न।
हजुर। कतिको सस्तो लाग्यो त तपाईँलाई?
सस्तो पनि ठिकै हो, सस्तै छ, त्यो अरू अन्त हेरी सस्तै लाग्यो।
हजुर, योभन्दा पहिला गाडीहरू चलाउनु भएको थियो कि थिएन?
पहिला थिएन, यहीँ आएर सबै सिकेको।
कति दिन भयो तपाईँले सिक्न थाल्नु भएको?
एक हप्ता जति भयो
एक हप्ता जति भयो। लाइसेन्स लिनुभयो?
लाइसेन्स लिइसकेँ।
लिइसक्नुभयो? ए, लाइसेन्स लिइकन पनि फेरि यसो ट्राईको लागि तपाईँ आइराख्नु भएको छ।
आज चाहिँ उद्घाटन रहेछ अनि गेस्टको रूपमा बोलाउनु भएको।
हजुर, कस्तो राम्रो। अनि कतिको सहज भयो यहाँ ड्राइभिङ सिक्दै गर्दा?
एकदमै सजिलो भयो, राम्रो थियो।
सजिलो भयो। अन्य ठाउँमा पनि बुझ्न जानुभएको थियो योभन्दा पहिला?
अन्य ठाउँमा गएको थिएँ, चापागाउँमा गएको थिएँ।
हजुर
यता चाहिँ राम्रो छ त्यताभन्दा पनि।
के कुरा फरक पाउनुभयो?
उता चाहिँ अलि ठाउँ कन्जस्टेड थियो, यता चाहिँ अलि ठिक छ, राम्रो छ त्यहाँभन्दा।
हजुर। सिकाउने जति पनि हुनुहुन्छ उहाँहरू कस्तो लाग्यो, कतिको सहजता दिनुभयो उहाँहरूले?
राम्रोसित सिकाउनु भयो, के के गर्नुपर्छ भनेर सबै सिकाउनु भयो, सजिलै भयो पछि सबै।
हजुर, सजिलै भयो। जो जो नयाँ आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उता आउनुहोस्, वान वे ड्राइभिङ सेन्टरमा राम्रोसित सिकाउनुहुन्छ, तपाईँले लाइसेन्स लिनलाई सजिलो हुन्छ।
स्टेरिङदेखि नै जिरोदेखि नै एकदम मजाले बुझाएर, नबुझेको कुरा पनि दोहोऱ्याइ दोहोऱ्याइ बुझाएर गर्नुभयो।
भनेपछि आज तपाईँको ट्रायल दिँदै दिनको लागि जाँदै हुनुहुन्छ, त्यसको लागि यो अहिले प्री ट्रायल भनौँ न होइन, प्र्याक्टिसको लागि आउँदै हुनुहुन्छ।
हजुर हजुर।
कति प्याकेजमा सिक्नुभएको तपाईँले यो? प्याकेजमा हो कि दैनिक के हिसाबले?
मैले 15,000मा अनलिमिटेड।
ए प्याकेज अनलिमिटेड भन्नाले लाइसेन्स ननिकान्जेल फुल प्याकेज जस्तो।
हजुर, फुल प्याकेज नै हो। आउनुहोस्, धेरै राम्रोसँगले सिकाउनुहुन्छ, बुझाएर नबुझेको कुरा दोहोऱ्याइदिनुहुन्छ उहाँहरूले।